कारागारभित्र यो हात हतियार, लागु औषध, मादक पदार्थ कसरी पुग्छन्? यी प्रश्न चाहिँ साँच्चै पेचिला प्रश्नहरू हुन्। यिनको बारेमा चाहिँ हामीले बृहत रूपमा जान्न आवश्यक छ। त्यहाँ हाम्रा कमी कमजोरी कहाँ भइराखेका छन् भन्ने कुरा चाहिँ सुधारको पाटो हो भन्ने मलाई लाग्छ। यो प्रश्न मैले यहाँलाई गर्न चाहेँ। अब अर्को कुरा चाहिँ अब बृहत्तर यो समस्याको बृहत्तर कोणबाट हेर्दाखेरि पक्कै पनि हाम्रो कारागार सुधारको विषय चाहिँ हाम्रो न्याय प्रणालीको मेरुदण्ड नै हो। कारागार सुधारलाई हामीले न्यायोचित बनायौँ, राम्रो बनायौँ भनेदेखि भोलिका दिनमा हाम्रो न्याय प्रणाली पनि एकदम राम्रो हुँदै जान्छ र समाजमा पुनर्स्थापित हुने मानिसहरूको सङ्ख्या पनि राम्रो भएर आउँछ। त्यसले समाजलाई राम्रै गर्छ भन्ने मलाई लाग्छ। तर अब अहिले पछिल्लो समय हाम्रो थुनुवा र कैदीलाई चाहिँ हामीले देशव्यापी रूपमा हेर्दाखेरि तथ्याङ्ककै आधारमा हेर्दा पनि एकदम एकदम घरपालुवा जनावरलाई जसरी चाहिँ नि हामीले राखेर घरमा चाहिँ पालेर राखेका हुन्छौँ, त्यसै गरी हुल्देऊ न त भन्ने किसिमको हुल्ने मात्रै कार्य गरेको जस्तो, त्यो मनसाय मात्रै राखेको जस्तो देखिन्छ। अब हाम्रा भवनहरू भएनन्, पूर्वाधारहरू भएनन्, त्यो चुनौतीको विषय भयो। तर सधैँभरि भएन भनेर त्यसरी थुनेर राख्न पनि त भएन होला नि।